सफा र चिटिक्क परेको गाउँ बस्ती, कालोपत्रे सडकको दायाँ बायाँ पसाइरहेको धान खेत, साइकलको पाइडल मार्दै विद्यालयतर्फ गइरहेका बालबालिकाहरूको ताती हेर्दै रहर लाग्दो यो दृश्य कपिलवस्तु जिल्लाको वाणगंगा नगरपालिकाको हो। ऐतिहासिक, धार्मिक, पर्यटकीय र व्यापारिक दृष्टिकोणले निकै महत्वपूर्ण मानिने यो नगरपालिका पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ तनमन्न फैलिएको छ। धार्मिक महत्वका पवित्र मठ मन्दिर, धाम, उद्यान, ताल तलैया लगायतले यस नगरपालिकाको ख्याति स्वदेशमा मात्र होइन विदेशसम्मै फैलाएको छ। प्रदेश 5 को अस्थायी मुकाम बुटोलबाट नजिकै हुनु, विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, तेलोराकोट र भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलसम्मको सहज पहुँचले पनि वाणगंगा सम्भावनायुक्त नगरपालिकामा दरिएको छ। यी सबै ऐतिहासिक स्थलहरू एक घण्टाको सेरोफेरोमै भएकाले आन्तरिक तथा विदेशी पर्यटकहरूलाई आकर्षित गर्नका लागि नगरपालिकाले विभिन्न योजना बनाएर काम सुरु गरिसकेको छ। आदिवासी थारू जनजाति र मधेसी तथा पहाडी समुदायको सरोवरी बसोबास रहेको यस नगरपालिकामा धार्मिक र सामाजिक सद्भावको उत्कृष्ट नमुना देख्न सकिन्छ। कपिलवस्तु जिल्लाका साबिकका वाणगंगा, हथौसा, पटना, गजेहडा, कोपवा, मोतीपुर र भलवाड गाविसलाई मिलाएर सरकारले 2071मा यस नगरपालिकाको घोषणा गरेको थियो। यस नगरपालिकाको अधिकांश भूभागलाई वाणगंगा नदीले सिंचित गर्दछ। प्राचीन भागीरथी नदीको प्रतीक मानिएको वाणगंगा नदीले पनि ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेको छ। भगवान रामचन्द्रजी वनवासमा रहँदा पानीको ठूलो समस्या देखेर बाण प्रहार गरी मूल फुटाएको र त्यो गंगाको रूपमा परिणत भएको किंवदन्ती छ। नदीकै नामबाट नगरपालिकाको नामकरण भएको हो। शाक्य दर्शनका प्रणेता महर्षि कपिल मुनिको तपोभूमि श्रृङ्गीघाट, मधुवन धाम, लक्ष्मणघाट, बरगद्दी घाट लगायतका पवित्र तीर्थस्थलको संगम रहेको यो नगरपालिकामा धार्मिक पर्यटनको विकासको अथाह सम्भावना छ। वाणगंगा नगरपालिका जिल्ला सदरमुकाम तौलीहवाबाट उत्तर 15 किलोमिटरको दूरीमा पर्दछ। विक्रम सम्वत 2068 को जनगणना अनुसार 15,894 घरधुरीको बसोबास रहेको यस नगरपालिकाको कुल जनसंख्या 75,242 रहेको छ, जसमा महिला 40,309 र पुरुष 34,933 रहेका छन्। मिश्रित जात जातिको बसोबास रहेको यस वाणगंगा नगरपालिकामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको मुख्य पेसा कृषि, व्यापार, उद्योग, नोकरी लगायत हो। यहाँ मुख्य गरी धान, मकै, गहुँ, तोरीको खेती गरिन्छ। मौरी र पशुपालन लगायतका कृषि तथा पशुजन्य उत्पादनले स्थानीय बासिन्दाको जीवन स्तरमा परिवर्तन आउन थालेको छ। छिमेकका अन्य स्थानीय तहको तुलनामा यस नगरपालिकाको शैक्षिक अवस्था सन्तोषजनक छ। सरकारी तथा निजी क्षेत्रबाट सञ्चालन भएका शैक्षिक संस्थाहरूको संख्या 69 पुगेको छ, जसमा 47वटा सामुदायिक तथा 22वटा निजी विद्यालयहरू छन्। बाल विकास केन्द्रहरू पनि बग्रेल्ती खुलेका छन्। मनोकामना संस्कृत विद्यापीठसँगै गुरुकुल शिक्षा तथा मद्रसाहरूले समेत धार्मिक शिक्षाका रूपमा योगदान गरिरहेका छन्। यस नगरपालिका साक्षरता र खुला दिशामुक्त नगरपालिका घोषणा भइसकेको छ। कपिलवस्तु जिल्लाका अन्य स्थानीय तहको तुलनामा वाणगंगा नगरपालिकाको शिक्षा, स्वास्थ्य तथा सरसफाईका सूचकहरू निकै उच्च देखिन्छन्।
विक्रम सम्वत 2074 सालमा सम्पन्न भएको स्थानीय तह चुनावपछि वाणगंगा नगरपालिका विकासको पथमा लम्किएको छ। चुनावका बेला गरिएका प्रतिबद्धता अनुरूप अहिले यस नगरपालिकाका जनप्रतिनिधिहरू पनि विकासका दीर्घकालीन योजना बनाएर काम गरिरहेका छन्। लुम्बिनी र तिलौराकोटको नजिकै रहेको वाणगंगा नगरपालिकाले भौतिक विकास, सौन्दर्यीकरण, पर्यटन विकास, कृषिमा व्यावसायिकता, पर्यटनका ठोस योजना बनाइरहेको छ। एकीकृत दीर्घकालीन गुरु योजना निर्माण गर्दै समृद्ध नगरपालिकाको रूपमा यो नगरपालिका अघि बढिरहेको छ। त्यसको एउटा उदाहरण देख्न सकिन्छ वडा नम्बर 9 भर्लावासमा। यहाँका करिब 300 घरधुरीलाई विगतमा खानेपानीका लागि सहज थिएन। विगतमा भएका सानो खानेपानीको ट्याङ्की वर्षातमा हावाहुरीका कारण रुख ढलेर क्षतिग्रस्त भएपछि अहिले नगरपालिकाको सहयोगमा 2 लाख लिटर क्षमताको खानेपानी ट्याङ्की निर्माण गरिएको छ। 2075 सालबाट निर्माण सुरु भएको भर्लावास सामुदायिक खानेपानी आयोजनाको ट्याङ्की निर्माण पश्चात पाइपलाइन विस्तारको काम चालु आर्थिक वर्षमा हुने गरी काम भइरहेको छ। विक्रम सम्वत 2077 सालमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यो आयोजनाबाट 300 घरधुरीले शुद्ध खानेपानी उपभोग गर्न पाउनेछन्। भर्लावासमै सानो नहर निर्माणको काम भने सम्पन्न भइसकेको छ। 14,79,972 रुपियाँको लागतमा सम्पन्न उक्त योजनामा नगरपालिकाले 12,50,000 रुपियाँ सहयोग गरेको थियो। स्थानीय बासिन्दाले उत्साहजनक ढंगले श्रमदान गरेपछि नहरमा अहिले कल कल पानी बगिरहेको छ। स्थानीय बासिन्दाबाट श्रमदान जुटाउने क्षेत्रमध्ये भर्लावास नगरपालिकाकै उत्कृष्ट बस्ती समेत हो। वाणगंगा नगरपालिका ऐतिहासिक, धार्मिक र सांस्कृतिक क्षेत्रमा निकै धनी मानिन्छ। यस नगरपालिकाको वडा नम्बर 9 मै रहेको कपिल धामले यहाँको धार्मिक र ऐतिहासिक महिमा झल्काइरहेको छ। पूर्व पश्चिम राजमार्गको बनगाईदेखि करिब 2.5 किलोमिटर उत्तरतर्फ शाक्य दर्शनका प्रवर्तक कपिल मुनिको आश्रम रहेको छ। प्राचीन समयमा ऋषि पतञ्जलि र गौतम बुद्धले यस स्थानमा आएर महर्षि कपिलबाट योग ग्रहण गरी संसारभर योगको प्रादुर्भाव गरेको विश्वास गरिन्छ। यस पुण्य भूमिमा तप साधना गर्नाले सिद्धि प्राप्त हुने जनविश्वास रहेको छ। धाममा आराध्य देव शिवको मन्दिर, राधाकृष्ण मन्दिर, योग ध्यान केन्द्र स्थापनाले यस क्षेत्रको वातावरणलाई मनमोहक र चित्ताकर्षक बनाइदिएको छ। 48 हेक्टर क्षेत्रफलमा फैलिएको कपिल धाममा लुम्बिनी बाङ्मय प्रतिष्ठानको प्रदेश कार्यालय, कपिल प्रज्ञा पुस्तकालय समेत स्थापना हुनुले यस नगरपालिकाले नेपाली भाषा, साहित्य र संस्कृतिलाई दिएको महत्व झल्किन्छ। भाषा साहित्यको श्रीवृद्धिमा समर्पित स्रष्टाहरूको शालिग निर्माणले यो धाममा पुग्ने जो कोहीको शिर श्रद्धाले झुक्ने गर्दछ। वडा नम्बर 7 को धैरेनी डाँडा स्थित कोइली नदीमा तटबन्ध निर्माण गरिएको छ। नदी कटानको उच्च जोखिममा रहेको धैरेनी गाउँलाई कटान र डुबानबाट जोगाउनका लागि नगरपालिकाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको सहयोगमा करिब 2 किलोमिटर क्षेत्रमा तटबन्ध निर्माणको काम गरेपछि स्थानीय बासिन्दालाई ठूलो राहत पुगेको छ। बाढी र नदी कटानको डरले बर्खामा रातभर जागराम बस्ने स्थानीय बासिन्दालाई अहिले हाई सन्चो भएको छ। वडा नम्बर 7 को वडा कार्यालय मोतीपुरमा रहेको छ। वडा नम्बर 7 निकै सफा सुग्घर र चिटिक्क देखिन्छ। कालो पत्रे सडकको पहुँचले स्थानीय बासिन्दाको जनजीवन सहज बनेको छ। प्रत्येक घरका आँगनमा फूल रोप्नै पर्ने, सरसफाई गर्नै पर्ने, बाटामा छाडा गाईवस्तु छाड्न नपाउने, अनिवार्य रूपमा शौचालय निर्माण गर्नुपर्ने, गिटी बालुवा सडकमा असरल्ल छाड्न नपाइने, आफ्ना बालबालिकाहरूलाई अनिवार्य विद्यालय पठाउनै पर्ने लगायतका 10वटा सूचक बनाएर ओडाले काम गरेपछि यो ओडाले मुहार फेरिरहेको छ। यस्ता सूचकहरू क्रमशः अन्य ओडाहरूमा समेत विस्तार गर्ने नगरपालिकाको योजना रहेको छ।
र सबै वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सिस्टममा लिएर जानुपर्छ भनेर, अनि जस्तै अनिवार्य रूपमा घरमा फुल रोप्नुपर्ने, अनि घर आँगन सरसफाइ गर्नुपर्ने, बाटोमा वस्तुभाउहरू बाँध्न नपाउने, त्यस्तै गरिकन पहिले घर निर्माणहरू गर्दा, भौतिक संरचनाहरू निर्माण गर्दा बचेका गिटी बालुहरू, अनावश्यक निर्माण सामग्रीहरू बाटोमा राख्न नपाउने, अनिवार्य शौचालय प्रयोग गर्नुपर्ने, अनि गएर चाहिँ विकास निर्माणमा अनिवार्य सबै सहभागी हुनुपर्ने, आफ्ना बालबालिकाहरूलाई विद्यालय अनिवार्य पठाउनु पर्ने जस्ता 10वटा इन्डिकेटरहरू हामी प्रस्ताव गऱ्यौँ। अनि नगर कार्यपालिकाको बोर्ड बैठकबाट पनि पारित गऱ्यौँ र त्यसलाई चाहिँ हामीले लागू गरेर आएका छौँ। र त्यसलाई पूर्ण रूपले चाहिँ हामी लागू गर्ने सन्दर्भमा अहिले धेरै सिस्टम बसेको छ। ती सूचकहरूले निर्धारण गरेका विषयवस्तुहरू कार्यान्वयनमा आएका छन् र त्यसैमा टेकेर हामीले विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ।
वाणगंगा नगरपालिकाका अधिकांश बासिन्दा कृषि पेसामा संलग्न छन्। 2028 सालमै निर्माण सुरु गरिएको वाणगंगा सिंचाई आयोजना कृषकहरूका लागि वरदान साबित भएको छ। अन्न उत्पादनको केन्द्र मानिने यस क्षेत्रको 15,000 एकड जमिनमा यस आयोजनाबाट सिंचाई सुविधा पुगेको छ। आयोजनाको छेउमै अवस्थित छ लक्ष्मणघाट। यस नगरपालिकाको वडा नम्बर 6 मा रहेको लक्ष्मणघाटमा साउन महिनाभरि बोलबम मेला लाग्छ। कार्तिक पूर्णिमा मेला, दशैंको पूर्णे मेला, माघे संक्रान्ति मेला भर्नका लागि छिमेकी रूपन्देही, अर्घाखाँची, नवलपरासी लगायतका जिल्ला मात्र होइनन्, सीमापारी भारतका भक्तजनहरू पनि यहाँ आउने गर्दछन्। भगवान राम लक्ष्मण वनवास गएका बेला लक्ष्मणले यही ठाउँमा स्नान गरेको मान्यता छ। त्यसैले हिन्दू धर्मावलम्बीहरू यहाँ आएमा ठूलो पुण्य प्राप्त हुने विश्वास गर्छन्। लक्ष्मणघाट क्षेत्रमा शिव पार्वती, मनकामना, सुपा देउराली र हनुमानका मन्दिरहरू रहेका छन्। बाणगंगालाई सुन्दर समुन्नत नगर बनाउनका लागि स्थानीय बासिन्दाको सहयोग र सहकार्यमा जनप्रतिनिधि कम्मर कसेर जुटेका छन्।
अब 76-77 मा हामीले विशेष गरेर अब विकास निर्माण भनेको बाटोघाटो कुलकुलेसा मात्रै होइन र यहाँका सामाजिक रूपान्तरण गर्नको निम्ति हामीले धेरै योजनाहरू बनाएका छौँ। त्यस अन्तर्गत जस्तै अहिले बाल श्रमहरू भयो अनि बाल विवाह अन्त्य गर्नको निम्ति र बाल मैत्री नगर नै बनाउनको निम्ति हामी निर्णय गरिसकेका छौँ र विशेष गरेर यहाँका विकृति विसङ्गतिहरूलाई पनि हटाउने विषयमा पनि हामी धेरै चासो लिएका छौँ र विशेष गरेर यहाँ हामी शिक्षा, स्वास्थ्य अनि कृषि, पशु लगायत यहाँका अब विपन्न परिवार जस्तै अब गरिब परिवारका तिनी आम नागरिकहरूलाई उहाँहरूको अब क्षमता वृद्धि गर्ने र उहाँहरूलाई सिपमूलक तालिमहरू दिने र आय स्रोत वृद्धि गर्ने उद्देश्यले र विशेष गरेर अनि हामी यो कृषि अन्तर्गत नै अब भन्ने हो भने यहाँ अब दुग्ध उत्पादन लगायत अनि त्यसपछि यो खसी बोकाहरू पनि विभिन्न सहकारी समूहहरू त्यसरी सञ्चालन गरिएको छ र उहाँहरूलाई हामीले अब त्यो गोठ सुधारमा मात्रै होइन, उहाँहरूले एउटा आत्मनिर्भर बनाउनको निम्ति र अझै चासो लिउन् भनेर हामीले अहिले कति लिटर दुध उत्पादन गरिराख्नु भएको छ त्यो उत्पादनको आधारमा प्रति लिटर हामी केही रकम थप गरेर उहाँहरूको अलि मनोबल बढाउने किसिमले ती सबै उद्देश्य लिएर हामी अघि बढेका छौँ। कपिलवस्तु जिल्लाको वाणगंगा नगरपालिका भनेको एउटा यहाँ सचेत नागरिक भएका नगरपालिका भएको हुनाले हामी सबै सेक्टरहरूलाई अगाडि बढाउँदै यस नगरलाई जुन हामीले यहाँका आम नगरवासीहरूसँग जुन निर्वाचनमा हामी प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यस्तै हामीले ती अनुरूप काम गर्दै यस नगरलाई एउटा सुन्दर, समुन्नत र समृद्ध नगर बनाउने उद्देश्यले हामी अघि बढेका छौँ।
पूर्व पश्चिम राजमार्गको बोडगाउँ चोकदेखि करिब 3 किलोमिटर उत्तर वाणगंगा नदीको किनारमा छ प्रसिद्ध मधुवन धाम, पितृमोक्षधाम, बालु नीलकण्ठ धाम, विष्णु पादुका लगायत मठ मन्दिर रहेको यस क्षेत्रलाई मधुवनका रूपमा चिनिने गरिएको छ। यस स्थानमा स्नान गर्नाले पुण्य प्राप्त हुने र तपस्या गर्नाले सिद्धि प्राप्त हुने जनविश्वास छ। आफ्नो आँचलमा थुप्रै धार्मिक महत्वका स्थलहरूलाई लुकाएर राखेको वाणगंगा नगरपालिका पछिल्ला दिनमा भने यसको प्रचार प्रसार र व्यवस्थित विकासमा जुटेको छ। प्रदेश र संघीय सरकारको सहयोगका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। गौरवका आयोजना पहिचान गरी एकीकृत ढंगले काम अगाडि बढाएको नगरपालिकालाई प्रदेश सरकारले पनि सहयोग पुर्याउँदै आएको छ।
जति सको हामी तल प्रदेशलाई र स्थानीय तहलाई अनि अधिकार र साधन स्रोत दिएर माथि सङ्घले चाहिँ गर्नुपर्ने हाम्रो संवैधानिक मर्म अनुसार सबै सरकार चल्दाखेरि मुलुकले छिट्टै चाहिँ अब नयाँ चाहिँ गति चाहिँ विकासको गति चाहिँ प्राप्त गर्छ। अब यसले चाहिँ केन्द्रीय मानसिकतामा केही फेरबदल गर्नुपर्ने चाहिँ छ। भएका कमी कमजोरहरू आपसी समझदारी, टकराव भन्दा पनि आपसी समझदारी गरेर प्रदेशलाई स्थापित गर्ने गरी र विकासको मोडेल पनि अब चाहिँ प्रदेशले नै चाहिँ गर्ने कुरा हो। ठुल्ठुला चाहिँ आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, दुई देशका सम्बन्धका कुराहरू, मुद्रा, सेना आदि यस्ता विषयहरू मात्रै सङ्घले हेरेर बाँकी प्रदेश र स्थानीय गर्दाखेरि छिट्टै मोनिटरिङ पनि छिटो हुन्छ, कामको डेलिभर पनि छिटो चाहिँ दिन सकिन्छ र जनताले प्रत्यक्ष महसुस गर्ने गरी हामी विकास चाहिँ छिटो पुर्याउन सक्छौँ। यसर्थ जति सक्दो छिटो सङ्घले यो प्रदेशलाई चाहिँ आवश्यक पर्ने साझा सूचीका कानुन बनाउने र साधन स्रोत तल चाहिँ बढीभन्दा बढी दिने कुरामा यसमा ध्यान पुर्याउनु पर्छ।
वाणगंगा नगरपालिका समृद्धिको अभियानमा अगाडि बढिसकेको छ। विभिन्न रणनीतिक कार्ययोजना बनाएर गौरवका योजना छनौट गरिएका छन्।
नगरपालिकाभित्र यहाँका नागरिकले पाउनुपर्ने नगरपालिकाभित्रका आधारभूत आवश्यकताका कुराहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। अब यो करिब 1-2 वर्ष 3 वर्षसम्ममा यहाँका नगरपालिकाभित्र यहाँका नागरिकले पाउनुपर्ने आधारभूत आवश्यकताहरू पुरा भइसकेपछि हामीले अब त्यसलाई चाहिँ अलिकति ठुला योजनाहरूमा हामीले विकास गर्ने, ठुला योजनाहरूमा लगानी गर्ने योजना बनाएका छौँ, ताकि त्यसले चाहिँ कृषि, पशुपालन, यहाँको चाहिँ सिँचाइ, भौतिक पूर्वाधारका ठुला योजनाहरूका कामहरू अगाडि बढ्नेछन्। यसरी चाहिँ समग्र वाणगंगा नगरको विकासका लागि त्यसले चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनेछ। कृषिमा हामीले चाहिँ अत्याधिक लगानी गरेका छौँ, पशुपालनमा हामी लगानी गरेका छौँ। हामीले अहिले भन्नुहुन्छ भने हाम्रो नगरमा पशुपालन र दुग्धमा हामी चाहिँ दुधमा आत्मनिर्भर भइसकेका छौँ। 5000देखि 10,000 लिटर प्रतिदिन हाम्रो चाहिँ नगरबाट बाहिर अहिले चाहिँ दुध गइरहेछ। महमा चाहिँ हामी आत्मनिर्भर भइसकेका छौँ। तरकारीहरूमा हामी चाहिँ विकास गरिरहेछौँ।
वाणगंगा नगरपालिकाको अर्को महत्त्वपूर्ण ऐतिहासिक ठाउँ हो राजापानी। निरन्तर रूपमा रसाइरहने पानीको प्राकृतिक मूल, घना जंगल, सुन्दर पार्कले यस क्षेत्रमा घुम्न आउनेको मनै मोहित पार्छ। खास गरी छिमेकी जिल्ला रूपन्देही, नवलपरासी र अर्घाखाँचीसम्मका बासिन्दा हिउँदयाममा वनभोज खानका लागि राजापानी आउने गर्दछन्। यस क्षेत्रमा खान बस्नका लागि व्यवस्थित र आरामदायक होटलहरू सञ्चालनमा रहेका छन्। यस नगरपालिकाले 30वटा आधारभूत कानूनहरू निर्माण गरिसकेको छ। निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरू विकास निर्माणका काममा एक आपसमा समन्वय गरी अगाडि बढेकाले अन्तको जस्तो द्वन्द्व यो नगरपालिकामा देखिँदैन। अन्य स्थानीय तहको तुलनामा यस नगरपालिकाको पुँजीगत खर्चको अवस्था पनि सन्तोषजनक रहेको छ। गत आर्थिक वर्षमा झण्डै 90% खर्च गर्न सफल वाणगंगा नगरपालिकाले प्रविधिलाई विशेष जोड दिँदै राजस्व, पञ्जीकरण लगायतका कामहरू अनलाइन मार्फत गरिरहेको छ।
पहिलो कुरो सेवा प्रवाहलाई दुस्त चुरुस्त गराउनको लागि कर्मचारीको व्यवस्थापनको पाटो चाहिँ मा हामीलाई चाहिँ सहजता रह्यो। थुप्रै साथीहरूले यहाँ रोज दिनुभयो, कर्मचारी साथीहरू आइदिनु भयो र आगामी दिनमा हामीलाई कर्मचारीको कमीको कारणले सेवा प्रवाह गर्न सकेनौँ भन्ने अवस्था चाहिँ अब हुँदैन। त्यो पक्ष रह्यो।
अर्को कुरा चाहिँ कर्मचारीहरूलाई पनि यहाँ चाहिँ तालिमका कुराहरू, त्यसपछि आएर विभिन्न चाहिँ क्वालिटी युक्त बनाउने सवालमा हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। जुन सेक्टरमा चाहिँ तालिमको अथवा अरू चाहिँ फेसिलिटेसनको आवश्यकता रह्यो भने हामीले तत्कालै चाहिँ त्यसको व्यवस्थापन गरेका छौँ। त्यसले पनि चाहिँ सेवा प्रवाह गर्नको लागि हामीले टेवा पुर्याएको छ। र अर्को तर्फ हामीले सेवा प्रवाह गर्दाखेरि आइटीलाई विशेष फोकस गरेका छौँ। यो भर्खरै स्थापना भएको, 4-5 वर्ष अगाडि स्थापना भएको नयाँ नगरपालिका हो। धेरै कुराहरू सिस्टममा आएको छैन, तथापि हामीले राजस्व सबै वडाहरूबाट चाहिँ अनलाइन सिस्टमबाटै हामी काट्छौँ। त्यस्तै पञ्जीकरणको कामहरू सबै हामी अनलाइन सिस्टमबाट गर्छौँ, सबै वडाहरूबाट चाहिँ त्यो कामहरू हुन्छ। त्यसपछि आएर सामाजिक सुरक्षा भत्ता हामी सबै बैङ्किङ प्रणालीबाट चाहिँ हामी चाहिँ वितरण गर्छौँ। त्यसपछि आएर भुक्तानीका कुराहरू पनि हामी 50,000 भन्दा माथिको भुक्तानी चाहिँ हामी बैङ्किङ सिस्टमबाटै भुक्तानी गर्छौँ। त्यो कुरालाई पनि हामी चाहिँ एकदम कडाइका साथ चाहिँ पालना गरेका छौँ। त्यसपछि योजनाहरूको भुक्तानी गर्दाखेरि हामी अनुगमन समिति छ, अनुगमन समिति गएर हेरेर केही अधिकार चाहिँ वडालाई पनि छ। वडा स्तरीय साना योजनाहरू चाहिँ वडा मार्फतै चाहिँ अनुगमन हुन्छ। अलिक ठुला योजनाहरू चाहिँ यहाँ हामी नगरपालिकाबाट चाहिँ अनुगमन समिति गएर हेरेर मात्रै हामी त्यसलाई चाहिँ फरफार गर्ने गर्छौँ। त्यो अन the spot गएर त्यहाँ हेरेर त्यसको चाहिँ यदि चाहिँ तत्कालै सुधार गर्नुपर्ने रहेछ भने हामी प्रादेशिक सहितको टोली हामी जान्छौँ, तत्कालै चाहिँ हामी सुधार गर्न लाउँछौँ। त्यो पाटोमा पनि हामीले चाहिँ धेरै कुराहरू चाहिँ सुधार उन्मुख चाहिँ गरेका छौँ। र समग्रमा चाहिँ हामीले एउटा IT बेसमा चाहिँ रहेर हामी कार्य सम्पादनमा चाहिँ जोड दिएको, अर्को कुराहरू सबै कुरालाई चाहिँ पारदर्शितासँग जोडिएको हुनाले यसलाई पनि सुशासन कायम गर्ने दिशामा चाहिँ हामी अग्रसर छौँ। र आगामी दिनमा पनि यसलाई चाहिँ हामी सबै जनप्रतिनिधि पनि, त्यसपछि आएर कर्मचारी पनि र साथसाथै अब हामीले चाहिँ नागरिकलाई पनि त्यो किसिमको चाहिँ सक्षम बनाउनुपर्छ। त्यो कुरामा चाहिँ हामी लाई ध्यान दिएर सेवा प्रवाहको कुराहरूलाई अगाडि बढाउँछौँ।
यस नगरपालिकामा प्रदेशकै नमुना खेल मैदानहरू रहेका छन्। बुद्ध रंगशाला तथा मायादेवी रंगशाला प्रदेशकै राम्रा खेल मैदानमा पर्छन्। यहाँ प्रदेश तथा राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू समेत आयोजना हुने गरेका छन्। यी मैदानहरूमा स्टेडियम बनाउनका लागि नगरपालिकाले पहल थालिसकेको छ। आफ्नै नयाँ भवनमा सर्ने तारतम्य मिलाइरहेको वाणगंगा नगरपालिकाले आर्थिक वर्ष 2075-76 मा 22 किलोमिटर सडक कालोपत्रे गरेको थियो। चराको राजधानी मानिने जगदीशपुर ताल वाणगंगा नगरपालिकाभित्र नपरे पनि छिमेकी नगरपालिकाको कपिलवस्तुको सिमाना नजिकै रहेको छ। यो तालको संरक्षण र सम्वर्धनमा स्थानीय तह र प्रदेश 5 सरकार चासोका साथ काम गरिरहेका छन्। जगदीशपुर ताल विभिन्न प्रकारका चराहरूको संगम स्थल हो। खास गरी साइबेरिया र सो वरपरका क्षेत्रबाट जाडो छल्न हिउँद याममा आउने चराले यस ताललाई आफ्नो आश्रयस्थल बनाउने गरेका छन्। कपिलधाम, मधुबनधाम, राजापानी, लक्ष्मणघाट, वाणगंगा नदी, नन्दनगर, रामदतीवन लगायतका ऐतिहासिक, धार्मिक र प्राकृतिक महत्वका ठाउँहरूको प्रचार प्रसार र तिनलाई व्यवस्थित ढंगले अघि बढाइरहेको छ वाणगंगा नगरपालिका। पर्यटनलाई मुलुकको आर्थिक विकासको मेरुदण्डका रूपमा लिइन्छ। त्यसैले पर्यटनबाटै नगरको विकास गर्न र समृद्धि भित्र्याउन जुटेको वाणगंगा नगरपालिकाको यो कदममा सम्पूर्ण नगरवासीको साथ र सहयोग अपरिहार्य छ।